नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु र राशि र रत्नहरूको विषयमा कुराकानी गर्नुपर्दाखेरि अब अहिले चलनको रूपमा होस् अथवा बाध्यताको रूपमा होस् अथवा फेसनको रूपमा होस्, एउटा स्टोन लाउने भन्ने खालको एउटा कल्चरहरूको रूपमा पनि र आवश्यकताले पनि लगाउनु पर्ने स्थितिहरू रहन्छ। र ज्योतिषीय परामर्श लिइरहँदाखेरि पनि विभिन्न ग्रहको स्वामी र तिनी ग्रहको अति नै प्रिय रत्नहरू रहन्छन्। ती रत्नहरू लगाउँदाखेरि चाहिँ जुन ग्रहको स्थिति बिग्रिरहेको छ त्यो ग्रहको स्थितिलाई ब्यालेन्स गर्नुको लागि यसले एउटा सकारात्मक औराहरू, ऊर्जाहरू दिने हुन्छ। र विशेष गरेर मेष राशि हुने व्यक्तिहरूका लागि चाहिँ अति नै प्रिय, मेष राशिको अति नै प्रिय रत्न भनेको मुगा रहेको छ। र मुगा रत्न धारण गरिरहँदाखेरि हजुरको आफ्नो तौल अनुसार, हजुरको फिजिकल स्ट्रक्चर अनुसार हजुरले चाहिँ मुगा धारण गर्न सक्नुहुनेछ। र मुगा धारण गरिरहँदाखेरि दाहिने हातको साइली आम्लामा धारण गर्नु आवश्यकता रहन्छ। र यसै गरी वृष राशि हुने व्यक्तिहरूका लागि आफ्नो ग्रह राशिको स्वामी ब्यालेन्स गरिरहँदाखेरि शुक्रदेवको अति नै प्रिय रत्न हिरा रहेको छ। सकिन्छ भने हिरा अथवा हजुरले चाहिँ हिराको लागि चाहिँ उपरत्न, हिराको सब्स्टिट्युटमा उपरत्न पनि रहन्छ जसलाई ओपल भन्ने गरिन्छ। हजुरले चाहिँ चाँदीमा ओपल धारण गर्न सक्नुहुनेछ। र यसै गरी मिथुन अथवा कन्या राशि हुने व्यक्तिहरूका लागि बुधदेव स्वामी स्वयंले प्रभाव पार्नुहुन्छ अथवा रुल गर्नुहुन्छ। र बुधदेवको इनर्जी ब्यालेन्स गर्नुको लागि हजुरले आफ्नो हातको कान्छी अम्लामा पन्ना धारण गर्न सक्नुहुनेछ। र विशेष गरेर कर्कट राशि हुने व्यक्तिहरूका लागि कर्कट राशिको स्वामी चन्द्रमा स्वयं हुनुहुन्छ र चन्द्रमा शीतलताको कारक पनि हुनुहुन्छ अथवा मातृकारक पनि हुनुहुन्छ। मन शान्त गर्नको लागि अथवा मानसिक चिन्ता, उतार चढाव आदि इत्यादिलाई ब्यालेन्स गर्नुको लागि आफ्नो वेट अनुसार हजुरले आफ्नो हातको दाहिने हातको कान्छी अम्लामा चाँदीमा मोती धारण गर्न सक्नुहुन्छ। र यसै गरी ग्रहहरूका राजा सूर्यदेव जो हुनुहुन्छ, सूर्यदेवको अति नै प्रिय रत्न भनेको चाहिँ रुबी रहन्छ र हजुरले माणिक्य पनि भन्ने गरिएको छ। र रुबी चाहिँ हजुरले आफ्नो वेट अनुसार आफ्नो हातको साइली अम्लामा तामामा अथवा पञ्चधातु अथवा सुनमा धारण गर्न सक्नुहुनेछ। र रुबी धारण गरिरहँदाखेरि चाँदीमा धारण गर्नुलाई त्यति उत्कृष्ट मानिँदैन। र कन्या राशिको र मिथुन राशिको विषयमा योभन्दा अगाडि पनि मैले व्याख्या गरिसकेँ। र विशेष तुला राशिको राशि स्वामी शुक्रदेव रहनुहुन्छ र तुला राशि हुने व्यक्तिका लागि अति नै प्रिय रत्न हिरा रहेको छ र हिराको उपरत्न ओपल रहन्छ र ओपल धारण गरिरहँदा सादा ओपल अथवा फायर ओपल हजुरले धारण गर्न सक्नुहुनेछ। र फायर ओपल धारण गरिरहँदाखेरि मङ्गल र शुक्रदेवको अवस्था पनि कस्तो छ भन्ने कुरा विचार गरेर लगाउनु पर्ने हुन्छ। र यो रत्न लगाइरहँदाखेरि दाहिने हातको बिचको अम्लामा, माझी अम्लामा हजुरको वेट अनुसार कति छ प्राण प्रतिष्ठा गरेर धारण गर्न सक्नुहुनेछ। र यसै गरी मेष राशि र वृश्चिक राशि हुने व्यक्तिहरूका लागि सेम एउटै नै कुरा छ, मुगा लगाउन सकिन्छ। मेष र वृश्चिक राशिको स्वामी मङ्गलदेव स्वयं रहनुहुन्छ र मङ्गलदेवको अति नै प्रिय रत्न मुगा रहेको छ र हजुरको आफ्नो वेट अनुसार रति पुर्याएर मुगा धारण गर्नाले हजुरको व्यक्तित्व विकास, शारीरिक विकास अथवा हजुरको पद प्रतिष्ठा अथवा उन्नति प्रगतिको लागि अथवा हजुरमा शारीरिक ऊर्जाको लागि मङ्गलदेवले विशेष भूमिका खेल्नुहुनेछ। र यसै गरी धनु राशि र मीन राशि हुने व्यक्तिहरूका लागि राशिको स्वामी बृहस्पति देव स्वयं नै रहनुहुन्छ र बृहस्पति देव ज्ञान, बुद्धि, विवेक, तर्क, सङ्गत आदि इत्यादिसँग रिलेटेड हायर एजुकेसन, शिक्षा प्रणाली आदि इत्यादिसँग सम्बन्ध राख्नुहुन्छ। र यो अवस्थामा हजुरको यदि बृहस्पति देवको अवस्था राम्रो छैन अथवा हजुरले बृहस्पतिसँग रिलेटेड सकारात्मक ऊर्जाहरू चाहनुहुन्छ भने हजुरले आफ्नो तौल अनुसार रति पुर्याएर पुष्पराज धारण गर्न सक्नुहुनेछ। र यसै गरी मकर र कुम्भ राशि हुने व्यक्तिहरूको राशिको स्वामी स्वयं शनिदेव रहनुहुन्छ र शनिदेवको प्रभावले गर्दाखेरि अथवा शनिदेव बिग्रिरहँदाखेरि हजुरको जीवनमा उन्नति प्रगति भइरहेको छैन, कामकाज बनिरहेको छैन अथवा हजुरको कर्म प्राप्ति भइरहेको छैन, ढिला सुस्तदेखि लिएर गएर यावत कुरामा अल्मलिरहनु परेको छ भने यो अवस्थामा शनिदेवको लागि निलम भन्ने पत्थर प्रयोग गर्न सकिन्छ, जसलाई आफ्नो हातको बिचको अम्ला अथवा माझी अम्लामा रति पुर्याएर कुनै ज्योतिषी एक्सपर्टको सल्लाह लिएर धारण गरेको खण्डमा चाहिँ हजुरलाई यी ग्रहहरू ब्यालेन्स गर्नुको लागि र हजुरको राशिको स्वामी स्वयं जो जो ग्रह हुनुहुन्छ उहाँहरूले दिने सकारात्मकता, सकारात्मक पक्ष, सकारात्मक इनर्जी ब्यालेन्स गर्नुको लागि सबल रहनेछ, सक्षम रहने हुनेछ।
सबल रहनेछ, सक्षम रहनेछ। र यो राशि र पत्थरको विषयमा मैले केही जानकारी दिएँ र अन्य जानकारीहरू लिएर फेरि उपस्थित हुनेछु। अहिलेको लागि ओझेल पर्न चाहन्छु। हरे कृष्ण।